Hello everyone, welcome back to my new another video. So आजको भिडियोमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी तानसिंह मेला लाग्दैछौँ अनि हामी चाहिँ यसो घुम्दिन आएको कस्तो छ अनि फुड फेस्टिभल पनि घुमिदिन्छ। भिडियो चाहिँ हेरिदिनु होला।
अहिले त इन्ट्रान्समा चाहिँ हामी चाहिँ भिजिट गर्न आइरहेको छौँ कस्तो बन्यो भनेर होइन गाइस। अब सर हल्का देखाउँछौँ, त्यही हो। यहाँ चाहिँ एक्वेरियमको माछाको बन्दैछ है सर होइन, बन्दैछ। अब हामीलाई उता जानु दिन्न होला, जे होस्। अहिले चाहिँ अलिक छुट्टै छ, यस्तो कार्पेट सार्पेट डछ्याएर भुइँमा नि खतरा गराएको छ। ल देख्न सक्नुहुन्छ सर। र उतातिर चाहिँ खेलहरूको छ सर र देख्न सक्नुहुन्छ, चर्की पिङहरू, डुगाहरू केटाकेटीहरूको लागि, अनि भूत घरहरू पनि बनाएको छ यस्तो सर। र यता पुरै स्टल छ यतातिर चाहिँ होइन, कपडा सपडा यता खानेकुराको लागि। अनि यहाँ चाहिँ जहिले खाली हुन्छ किनकि यो फुटबल खेल्ने एरिया भएर गाइस। अब हामी चाहिँ अब भोलिबाट स्टार्ट हुन्छ, तर आज भिडियो चाहिँ खिच्यो सर। र कस्तो लाग्यो भन्नु होला, आउनु होला मेलामा चाहिँ भिजिट गर्नको लागि। आकाश भाइहरू म भिजिट गर्दैछु है गाइस। अब सर हेरौँ कस्तो हुन्छ होइन, भाइले पनि व्यस्त छन्।
सामान
योपालि चाहिँ तलै छ है गाइस, स्टल चाहिँ देख्न सक्नुहुन्छ, लास्ट हिँड्नुपर्ने हुन्छ, यस्तो धेरै छ। ल चाहिँ अब जुन हामी मेनमा आइपुग्यौँ र यतातिर नै आइसक्रिम साइसक्रिमको, यतातिर चाहिँ होटलहरू हुन्छ सर र पिङहरू। आकाश भाइ नि व्यस्त छन् खिच्नमा। योपालि चाहिँ भूत घर आएको छ है तानसिंहमा। ल पिङहरू। अनि मेन स्टेज चाहिँ यता बन्दैछ, स्टेज होइन यहाँ चाहिँ अझै बन्दैछ पुरै। कस्तो गर्मी भएको छ यार अहिलेको चाहिँ पालिमा त, ओहो। अनि दुईवटा चर्की पिङ छ अनि भूतघर नयाँ चाहिँ होइन, अरू त त्यही हो। अब ठिकै छ, हामी घुम्यो। अनि आज के अरे खाना महोत्सव योमरी स्योमरी पनि हुन्छ। अब हामी जाँदैछौँ त्यहाँ, अब त्यहाँ गएर तपाईँलाई भिडियो देखाउँला गाइस होइन सर। र अब चाहिँ आकाश भाइहरू म जान्छौँ, अनि भाइहरू पनि पछि जोडिन्छ। अहिलेको चाहिँ यति नै गरौँ भिडियो चाहिँ। आज कुन ठाउँमा आएको अरे, कुन ठाउँमा आएको भन न?
के भन्ने र माइसेल्फ मनोहर राणा। हामी नारायण थानमा आएको आज।
भीमसेन के अरे भाइ,
नारायण थानदेखि भीमसेन टोलको
अहिले त नारायण
भीमसेन टोल फुड
रोडमा।
अच्छा फुड फेस्टिभलमा आएको।
फेस्टिभलमा आएको भन न, रमाइलो गर्न।
अब सरोज दाइले फुड चखाउनुहुन्छ अरे आज, हामी टेस्ट गर्ने हो, हामीले रेट गर्ने हो आज फुड कस्तो हो।
के के चाखेर होइन,
शरद दाइले किन्ने, हामीले
के के खान्छौ त?
100मा कतिको
खाने। यहाँ हाम्रोसँग पोले भाइ पनि छ, यहाँ पोले भाइ पनि जाइदिनु। पोले भाइ
यो मरी भन्ने थाहा छ कि नै?
यो पनि भन्ने चाहिसकेको छ, अरू
थाहा छ त्यो नमिल्यो।
ल
नचाहेको चिज चखाउनु न आज कस्तो हुँदो रहेछ।
ए ल ल कल चाहिँ यस्तो छ है अहिले सर र
ल
ओइ दुर्गेश थापा त बसिसक्यो त आज।
ए ल माहौल
दुर्गेश थापा त खाली जाऊ भयो यार।
ल मार्केट खायो
फुल्की सुल्कीहरू उखुहरू तर भ्याइएछ क्या यार?
भइसक्दो रहेछ दाइ।
गाउन केटी मन पर्यो
म हेर्दैछु दाइ, अहिलेसम्म त मन परेको छैन।
हो र।
है त
यहाँ चाहिँ सुँगुरको तातो तातो झिर किचाउने के हो र? केबी फुड भाइ हामीलाई छोडेर होइन है।
ए हस् दाइ,
हाम्रो यहाँ चाहिँ एबरी बनेको छ, ल यहाँ चाहिँ बनाइरहनु भयो आन्टीहरूले। कस्तो लागिरह त भाइ?
अचम्मै लगाइरहेको यहाँ भिड देखेर।
हो र
है त
साँच्चै हो नि भाइ, रमाइलो लाग्यो नि?
रमाइलो लाग्यो दाइ।
ल यत्तिको चाहिँ छ है। हामी यस्तो छौँ फेरि पारा फेरि होइन।
है त दाइ,
आज मनोज भाइले के खुवाउँछ म हेर्छु।
मैले तपाईँले के खुवाउनुहुन्छ भनेर हेरिरहेको दाइ।
दाइले के खुवाउँछौ? भाइहरू चाहिँ पछाडि छन्।
दाइले
ओ
ल टेस्ट गर्ने सरोज दाइ भन्नु त, म आज टेस्ट गरेर रेट गर्छु।
मैले आज यो मरी खुवाउँछु भाइहरूलाई, एक एक पिस सर र सबैलाई चार चार टुक्रा पारेर एक पिसलाई चारजनाले हामीले खान्छौँ आज चाहिँ होइन।
ओहो, एक एक पिस। ओहो, अँ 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 हो दाइ, अलि धेरै भएन र त्यो?
चट्ट रमाइलो गर्छौँ। धेरै भयो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ क्राउड।
पोर्क र्याप हान्ने बानी लाग्यो हिँड्दा, पोर्क खाने ब्राउन खाने गएका दिन सस्ता, हात हल्दी भाव थिएन खाइदिइहाल्ने सोचमा, त्यसपछि अर्को दिन तयारीमा खोज्न, यसै गरी लगातार म शिकार भएँ ब्राउनमा, 2-3 हजार उडिरह्यो कम्ती माने दिनमा, सोचा थिएन त्यति बेला डुबेको गरिबमा, होसाको छ यति बेला थुक्क जीवन पेनमा, सुरो सोरो छुन लागेका ती मेलो बेडमा, ह्याप्पी र स्याड दुवै परिरह्यो जेलमा, दिनदिनै ऱ्याक हुने सक्यो मसी पेनमा, होप राखी अघि बढ्छु बालके नै हो। बिस्तारै भुलि गए बितेका ती दिन, खान छोड्छु भन्ने भाव सुन्न खोज्ने को छ कुरा मेरो पढाइदिन्थ्यो पाठ, तैँले सडक हिँड्ने बाटो हाम्रो छुट्टै हुन्छ बात, यस्तो कुराले मलाई आज।
अध्यक्षज्यू हुनुहुन्छ हाम्रो यतापट्टि नगरपालिका जाने बाटैमा चाहिँ भइरहेको छ, एउटा बिक्री वितरण भइरहेको छ औषधि बिङ्गोको तम्बोलाको।
आशा नानु
सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हामी 8:30 9 बजीसम्म हाम्रो कार्यक्रम रहनेछ। त्यो समयमा चाहिँ लगभग छोटो मिठो ट्याक्क माहौललाई अहिलेको लागि पनि अब असीम।
मलाई पनि खेल्न दिनु न। खुल्ला रहेछ, खुल्ला रहेछ, एकचोटि खेलाउँ न यो।
तिम्रो लागि यो होइन भाइ, तिम्रो लागि उता हो।
म अनि 50 किलो छु त अनि।
हामी चाहिँ अहिले हेर्न गएको छ भित्र सर र कस्तो भइरह भनेर होइन। यहाँ चाहिँ झरिरहेको छ, यहाँ चाहिँ नानीहरू उफ्रिरहेछन्।
यो खेलाउँ न।
ल उफ्रियो उफ्रियो छिटो, को धेरै उफ्रिने है। बालापनको याद गरिरहेछन् केटाकेटीहरूले।
ल जाम जाम जाम।
सुपारी डाँडैमा बसेर सानी नानी आँखा नलगाउ बेसरी। यता हेर न। यस।
मस्त बसाइराखे यहाँ चाहिँ बाटो चाहिँ बस।
ल हामी चाहिँ यहाँ सोरुम अगाडि आकाश भाइलाई भेट भयो अनि दाईलाई सर र अब यहाँ हेरेर के के हो चाखेर होइन अब घरतिर जानुपर्ने हुन्छ। भीमसेन टोल सडक खाना महोत्सव अहिले समाप्त।
आज फाइनली आज चाहिँ अलिक ढिलो भयो आउनलाई चाहिँ, तर केही भएन, ढिलो आए तापनि रमाइलो हेर्न पाइयो। के कस्तो छ हेर्न
रमाइलो हेर्नु पायो, हल्का मान्छेहरू हेर्नु पाइयो।
यो बाटो गीतमा नाच्दै जाने अनि बाटो गीतमा नाच्दै जाने हो।
के भन्नुहुन्छ त दाइ अनि?
आज यस्तो रमाइलो भयो होइन। अनि यो गर्नु भनेको एउटा उद्देश्य चाहिँ के भन्दा व्यापारलाई फैलाउनु हो है। अनि यसै गरी सधैँभरि होस् भन्ने मेरो चाहना पनि हो, किनकि यसले हाम्रो तानसेनवासीको जनजीवन अथवा व्यापारमा ठुलो टेवा पुग्ने गर्छ नि त होइन। हुँदै गरोस् भन्ने मेरो कामना हो।
हुन्छ दाइ, तपाईँ चाहिँ अलिकति ढिलो हुनुभयो कि नत्र पहिला कति रमाइलो थियो।
हवस्, धन्यवाद। पहिला अलि रमाइलो थियो र
आज तपाईँहरूको विशेष केही काम थियो अनि बेर हुनुभयो। हजुर हामी चाहिँ रमाइलो गरेर अघि नै आएको दाइ हामी त।
थियो।
ल हुन्छ दाइ ल। बोलाउने।
ल भाइ यहीँ नाचौँ ल।
म
जाउँ जाउँ आकाश भाइ। जाउँ न नाच्नु। आकाश भाइ, को आकाश भाइ? भाइ गयो, भाइ गयो। हार्नु भएन है हाम्रो भाइसँग। जाउ न आकाश भाइ, तिमी नि यार मोबाइल किसोले खिचिदिन्छ कि? जाऊ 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 जाऊ, केही हुन्न कि भाइ, जाऊ न यार, जाऊ न भाइ यार, जाऊ न यार, केही हुन्न कि, जाऊ भाइ यार, जाऊ न जाऊ। हाम्रो दुईटा भाइसँग हार्नुहुन्न है,
हार्ने भन्नाले पनि
यिनीहरू फेरि लजाउनु कि झ्याप्पै नाचिहाल्छ, हामीलाई लाज लाग्छ।
हार्ने भन्नाले पनि रमाइलो, हार्न त फेरि राख्नु पर्यो नि त।
रमाइलो गर्ने हो, रातभरि हुन्छ फेरि। ल ओ मनोजलाई हेर न, अलि सानो भयो कि स्पिकर। ल किशोर
म नाच्दिनँ धेरै, लाज लाग्छ।
नाच नाच भाइ यार। दाइ पनि राम्रो नाच्नु हुनेछ। ल ओ मनोहर छिटो छिटो। मनोज भाइले अचम्मै गरे क्या आज। कति बज्यो भाइ? पुग्यो होइन? एकदम रमाइलो हो। ल जाऊँ,
मनोहर, ए आकाश, कस्तो भयो आजको?
एकदम एक्साइटिङ हाम्रो आजको
मनोहर, अनि हाम्रो शरद दाई राउडी ब्लगलाई
एकदम रमाइलो बस्यो। ल ल
राउडी भ्लग
मेन।
हामी हिँडिभएको गाइस, अब हल्का हल्का रमाइलो भयो। यस्तै भिडियो हेर्नु छ भने हाम्रो च्यानलमा भिजिट गर्नु होला होइन। अनि आकाश भाइको पनि टिकटकमा के छ अरे भनिदेऊ।
मेमोरिज विथ स्काई छ, तर यो चाहिँ चल्दैछ। अब अर्को नाम सजेस्ट गर्नु होला यो।
Rowdy Vlog.